मसँग बोल्नै मन नलाग्ने के भयो है त्यस्तो?
पहिला त परिचय गरौँ न हौ, त्यसपछि पो बोल्ने हो त। अनि चिन्नु नजान्नु,
के हेलो, के हेर्छ? के हेरे क्या?
हेर्दा पनि केही पनि देख्दिनँ त नि दाजु, केही पनि छैन त।
परिचय गर्न लागेको यस्तो गरेर अनि कता कता हेर्छ यार। अनि
Are you serious? Are you serious?
या
छैन त अनि।
के हो यार, तपाईँ त अनि केटी केटी घुमाउँदै हिँड्ने विदेशको ठाउँमा पनि राणै मर्छु भन्ने के हो कुरो यार?
हजुर एकचोटि इङ्ग्लिसमा या या भन्ने, stand up please, stand up.
के गर्ने?
त्यसपछि परिचय गराउनु तपाईँ र मेरो, प्लिज स्ट्यान्ड अप।
म त यस्तै हो। ओहो, आँखा कस्तो चिलाइ,
जति भन्यो त्यति मान्नु न।
आँखै चिलाइसक्यो यार, के हो कुरो?
आँखा हो कि कान? तपाईँ उभिनुहोस् त।
मैले पनिसमेन्टै गरेँ छैन।
यो पनिसमेन्ट होइन कि भगवान्, त्यो मेरो गाउँमा हराएको एउटा बहिनी जस्तो लाग्यो त, उभिनुहोस् त। मलाई हाइट थाहा छ क्या, उभिनु त एकचोटि उभिनु। अब ज्यान त बढ्छ नि त हो, खाएपछि बढ्छ अनि हाइट चाहिँ मलाई थाहा छ। त्यो नानी त्यो जति बढे पनि हाइट चाहिँ त्यति नै हुन्छ क्या। छोरी मान्छेको हाइट हुर्केर 5.5 हुन्छ भने 5 हुन्छ, जति मोटाए पनि। उठ्नुहोस्, मलाई थाहा छ त्यो बहिनी हराएको छ।
अनि म हरा हो कि होइन म भन्छु क्या।
उभिनु न भनेपछि उभिनु न हो।
उही थर्कै थर्कै यार, रिस उठ्ने।
अब मायाले भन्दा नमान्ने मान्छे, छेउ जोत्ने बेलामा छेउ नलाग्ने गोरु के काम हो?
गेम खेलौँ न त, अनि पनिसमेन्ट हुन्छ अनि।
मान्नुहुन्न?
हँ?
उभिनु, मैले तपाईँलाई पनिसमेन्ट दिएको होइन क्या, उभिनु न। मायाले भनेको हुन त मेरो बोली नै तितो छ,
भुँडी देखेको के?
हुन त मेरो बोली तितो छ होइन, तपाईँले मैले पनिसमेन्ट दिएको होइन, उभिनुहोस् न एकचोटि।
ए कता हो?
आमा त्यतिसम्म नउभिनु न।
यस्तै हुन्छ के, जहिले यस्तै हुन्छ, त्यही भएर म उभिनै मन लाग्दैन।
होइन, मैले खासमा हाइट हेर्नु खोजेको थिएँ, हाइट देखिनँ, टाउको मात्रै देख्यो, टाउको होइन हाइट हेर्नु खोजेको। अलिक उता जाने उभिनु, खुट्टा नदेखि हाइट चाहिँ कसरी थाहा हुन्छ हौ? अब हाइट कता
जुगाले टोक्दियो।
मलाई हम्बारले हान्दै केटा हो यार, छ्या। अब
त्यो खुट्टामा जुगाले टोकेको क्या।
हाइट हेर्छु भनेको सिधै टाउको देखाउँछ, अब टाउको मात्रै हाइट नाप्ने कुरो भयो भने खुट्टा पनि देखाउनु पर्ने हाइट। अलि उता जानु न प्लिज,
यहाँ त अनि बेड छ के,
बेडमाथि चढ्नुहोस्।
चढ्दिनँ है म, जाँचमा त्यही चढ्ने मान्छे हो र।
यो बेडमा त धेरै चढ्यो भन्ने होला फेरि।
के भने?
छैन छैन तपाईँको हाइट।
यहाँ पर पर सर्दै सर्दै ठोक्यो,
हजुर
पर सर्दै सर्दै यहाँ ठोक्यो। के हो, के हो कुरो?
भगवान्ले साला हेप्नेलाई मात्रै हेप्दो रहेछ, दिनेलाई त दिँदो रहेछ नि। हजुर
के दिने रहेछ?
तपाईँको टाउको र मेरो टाउको हेर्नु त, कसैको टाउको यत्रो भाग्यमानीको जस्तो ठुलो दिएछ, मेरो टाउको हेर्नु त तपाईँको के त छ मेरो टाउको त,
भाग्यमानी नै हो नि यार, के हो कुरो हो?
त्यसमा थोरै नापेको छ।
ल हो भने मलाई त कोही कोहीले के भन्छ नि, ओहो भगवान्ले त फुर्सदमा बनाएको होला तपाईँलाई त भन्छ नि त हो नि।
तर धेरै बोलिनँ, धेरै बोल्यो भने।
मारुटाला अल्लाह मारुटाला।
ए मस्काइदिला होइन मुनाङला पारापछि यता माइसे मुला।
ए कुडी एक कुडी कुडी प्रदीप
आमा के भने होला, म त बुझ्दिनँ त यस्तो त। दुईपट्टि यार नेपाली नेपाली दुईपट्टि के
होइन दिजु
यहाँ
हो?
होइन, एकछिन दिजु, एकछिन, listen to me, listen to me guys.
सुन्नु, यहाँ सुन्नु,
Pradeep, Pradeep,
यहाँ सुन्नु, बुझेन भने उहाँहरूले बोलेको भाषा माग्ने बुढाको एउटा डाइलग थाहा छ नि, ल्याक पनि ल्याक पछि पुग्छ गोङ्री बोर्सीमा कहाँ रे ख्वासीमा तिलमा सेवा काखरे खोइ भन्नु त।
के
Pradeep
Yes please.
कसो प्लिज, म को हो तपाईँको?
पहिला छिमेकी थियो, अहिले आफ्नै भएछ।
ए च्याठाइदी, ए च्याठाइदी।
ए भगवान् झुट बोले गाइस, म उहाँको कान्छी बुढी हो कि नै भन्नु त?
छिमेकीलाई आफ्नै मान्छु त म।
साथीहरू, म उहाँको कान्छी बुढी हो कि नै भन्नु त?
कान्छी बुढी जेठी बुढी सबै मिलेर गेम खेलौँ, एक गेम अनि जाऊँ हामी।
मेरो त कोही छैन, भर्खरै स्टार्ट भर्खरै सुरु भएको मेरो त झन् एकजना एकजना
आर्या,
हजुर
तिमी कोसँग बस्छौ कान्छी?
म त जोसँग भए पनि बसिदिन्छु यार, सब भाइ।
तिमी मेरो जेठी सासु हो नि फेरि।
जेठी सासूलाई पनि तिमी भनेर बोल्छ कहिले?
त्यो जेठी सासु पनि ओरिजिनल कहाँ हो र अनि?
डुप्लिकेट डुप्लिकेट।
हुन्छ भने
जेल जानुपर्छ।
ओरिजिनल र डुप्लिकेट भन्ने पनि हुन्छ। मान्छे ओरिजिनल डुप्लिकेट हुँदैन, मान्छे ओरिजिनल छ अनि त्यहाँ कुरामा चाहिँ कसरी ओरिजिनल डुप्लिकेट हुन्छ?
आर्याजी कहाँबाट हो अहिले?
म त थोतेजीको मुटुकबाट हो यार, सर्लक्कै।
सुन्नुभयो नि?
त्यसो नभन्नु न, मेरो मुटु बोल्छ, म उहाँको कान्छी बुढी हो।
होइन, तिमी पनि अट्याछ क्या, मेरो मुटु भनेको बाख्राकोट भन्दा ठुलो छ।
म त बहिनी हो, म त बहिनी,
त्यो हुँदैन गाई, त्यो जेठी भयो, तिन तिन त बुढी भइसक्यो, सबभन्दा कान्छी म। अब म भन्दा नि कान्छी ल्याएर खोज्नु पर्ने।
म त बुढी भरे होइन यार,
म बहिनी,
यो माथिल्लो घरको नानीले के बोल्दैछ भन्नु त?
त यसो जिस्किने हो कि।
म बहिनी।
बहिनी नै भनेछ, नानी भनेको छु मैले, छोरी जस्तै लाग्छ।
मलाई बहिनी चाहिँ नभन्नु, बहिनी मन पर्दैन
त्यो पनि
हो।
तिमीलाई चाहिँ मैले छोरी जस्तै लाग्छ होइन? ससुराको
कसले
भन्नु।
गाई चाहिँ एउटा कुरा याद गर्नुभयो तपाईँले, प्रदीप र मैले त के भन्नु कलर सेम मिलाएर आएको छ त, अनि कान्छी बुढाबुढी भयो त।
उयो अनि प्रदीप रे नि त नाम पनि के हो, आजै थाहा पाएको मैले, साँच्चै थाहा छैन मलाई। कस्तो थाहा भएको मलाई यो मान्छे नाम प्रदीप भन्ने।
फेस र कलरमा कहिले मिल्दैन।
मिलिसक्यो, के को मिल्या छैन?
तपाईँहरू
त्यसो भए कसरी कान्छी बुढी भयो म? कसरी बिहे गर्यो तिमीले मसँग नत्र?
खर्काइदिनु
जति राम्री भएर आउनु भएको छ नि,
बुढी खोज्नै जानु नपर्ने, म तिम्रो बुढो भने हा बुढी भने हा, के हो यो पारा यार?
के गरे?
त्यही भएर के अरे भने बाटो
यहाँ सुन्नु, केही पनि गरेको होइन। राणाको राज्य भनेको यस्तै हुन्छ। राणा बसेपछि जसलाई पनि बुढी भन्नु पाइयो।
यसमा लुकेको आउँछ आउँछ, तर म यता
कुरा मात्र धेरै कर्नेर बस्छ, कुरा मात्र धेरै कर्नेर बस्छ क्या। त्यहाँ म्याच एक्सेप्ट गर्नु नि एकचोटि।
ल्याला जिम्मा गई
आएकै छैन त कहाँबाट यसो गर्नु?
भर्खरै
होइन
थोते बेबी जाम,
आइसक्यो।
यो माथिको नानीले के बोल्दै थियो हौ, बोल्न दिनु न बिचरा।
थोते बेबी जाम, हामी जाम, यहाँ नबसौँ, यहाँ बस्न हुँदैन, यहाँनिर धेरै आँखा लगाए।
म मिस आर्याजी, म बिजी छु, दाईहरूलाई पठाइदिन्छु ल।
जी नभन्नु के दाइहरू।
मेरो आफ्नै दाई हो, एउटै आमाको।
Thank you so much,
म अहिले लाइभमा छु, भ्याउँदिनँ म आउनलाई, दाईहरूलाई पठाइदिन्छु।
so much.
आएर यत्रो जना हुनुहुन्छ त।
गरौँ है सबैजनालाई गाइस।
केटा मान्छे खोजेर मात्रै
डबल ट्याप गर्ने।
चोटि 20 चोटि उठबस गर्ने।
जिन्दगीमा मैले यही उठबास खान आएको रहेछ होइन म लाइफमा।
पर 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 पल्लो गाउँमा जाऊ बरु।
साथीहरू मलाई
अनि हाम्रो आर्याजी अनि हाम्रो सुस्मिताजीले पनि सुनिरहनु, त्यही हो सेम।
कतिचोटि
सिङ्गल सिङ्गल गेम खेलिएको रहेछ यार।
कतिचोटि
ताजी
3 5
कतिचोटि गर्नुपर्ने कहाँ हामीले मात्रै गर्छ त यार। आर्य दिदी तपाईँ पनि उठ्नु न हो।
6 कति भयो? 8
के रे
आर्य कतिचोटि बिग्रियो होइन त?
9 10।
एक्सर्साइज हुँदै थियो 13।
सबै उठ्छन् यार, एउटा केटी मान्छेलाई सबै एउटा के रे एउटा केटी नजर के हो?
नानी त्यो हात यस्तो फ्याल्यो भने त्योलाई गनिन्न नि, फेरि कान समात्नु पर्यो।
20।
13 14
घरका बुढा हो सबै फलो गर्ने फलो गर्ने फलो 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 फलो।
साह्रो दुःख दिने।
20 पुगिसक्यो।
के गर्न जानु
यो मान्छे ठिक छ केटा हो, भनेको मान्छ क्या। छोरो मान्छेलाई चाहिने भनेको भनेको मान्ने हो सबजना।
हारेपछि के गर्नु? मिलन थापाजी हजुरले नि पाउनुभयो फलो ब्याक।
अन्त अब दाइ भनेछ मेरो बहिनी हो होइन, सबजना फलो गरेर पट्याउ केटा हो।
कान्ता बहादुर हजुरले पनि पाउनुभयो।
जेठान बनाऊ थोतेलाई,
राजु लामाजी हजुरले पनि पाउनु।
न त तपाईँहरूलाई जेठान बनाउँछु मैले।
राकेश बाबुजी हजुरले तपाईँ कति हल्ला गर्नुभयो, हा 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 हा।
तिमी नानी चुप लागि बस। अब तल्लो घरको हाम्रो सुस्मिताजीको पाला छ।
हजुर गाउँको छोरो पाउनुभयो हजुरले पनि।
कतिचोटि? 20 चोटि होइन त?
म्युट हान्नु, म्युट हान्नु है माथिको घरको, मैले म्युट हानिसक्यो।
ए गर्ने मलाई मात्रै।
सुस्मिताजीको अब त्यही हो, 30 चोटि ए 20 चोटि उठबस गर्ने, 20 चोटि उठबस गर्ने। अनि टाउको तल खुट्टामा त्यो भन्नै पर्दैन, गर्न नि लागिसक्यो।
ए म उठीबास गर्छु, भट्टाभट उठीबास गर्छु, गनेर बस्ने त्यहाँ जुना गनाइ त्यहाँ।
अलि उता जाने, पारी जाने, पारी गाउँमा। ओ हेलो,
मेरोमा स्पेस छैन, मैले अस्तिदेखिबाट भनिरहेको छु।
त्यो
6वटा
गुडिया फ्यालेर उता जानुहोस् त।
हुँदैन कि 6 चोटि भइसक्यो, 6 चोटि भइसक्यो है। गर्न त मैले भट्टाभट गरिरहेको छु नि, झेली गरेको छुइनँ नि।
6 चोटि भयो नि।
6
अब ए नगर्नु न, मैले गर्नु भनेको छु त हजुरलाई।
10 गर्ने बेलामा आफै हँसाउँछ, अनि गर्ने बेला त नहसाउ न। 10 चोटि भइसक्यो, फेरि गाह्रो हुन्छ कि मलाई, गाह्रो हुन्छ कि फेरि गर्ने बेला पनि नहसाउ न।
10 चोटि ल भनेको 20 चोटि थियो, 10 चोटि गर्नुभयो। अब नगर्नुहोस्, अब फेरि नगर्नुहोस् भन्दैछु त फेरि।
नगर्ने के नगर्ने होइन।
पाँचचोटि पुसअप गर्नु।
ए म उठबस गर्छु।
त्यो उठबस गराएको छ कि बसेर यो खाइरहेर यसो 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 गर्दा पनि हुन्छ नि हौ।
होइन, कसम उठेको छु, I promise यार।
देखेको छैन खुट्टा।
उठा मेरो स्पेस छैन क्या, कतिचोटि भन्नु? त्यसमा 15 चोटि भइसक्यो, 5 चोटि बाँकी छ होइन त?
ल ओके ओके, पाँच पुरा गर्नु, 5 पुरा गर्नु। अनि जान्नु हाम्रो आर्याजीले गर्नुहुन्छ।
10 भयो।
भयो, अब घोप्ट्याइदिउँ।
के हो यार उत्तर भने घरि घोप्टी भने के हो what this?
आर्या होइन, आर्या र मेरो पर्सनल छ क्या। आर्या
घरि घोप्टी भने घरि उत्तर पर भने यस्तो भएन है।
जुना
ओके, तपाईँको पालो छ, गर्नुहोस् त्यसो भए।
त्यो त ध्यान नदेऊ न क्या, एकछिन अहिले पछि देऊ क्या बडो।
है मैले त म्युट हानेको छु, यो नानी त फलो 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 मात्रै भन्दो रहेछ।
पनिसमेन्ट गरिराख अनि
म्युट हान्नु न एकछिन, चुपचाप हुन्छ। आर्याजी,
त्यो त ध्यान नदेऊ भन्छु यो केटीलाई यार।
आर्याजी सुन्दैन के हो तपाईँहरूले मैले बोलेको?
सुनिरहेको छु।
त्यो चिटिक्क परेर बसेर आँखा झिमाउने बित्तिकै केटाहरू लट्ठा हुन्छ भन्ने नसम्झिनु थोते हो म।
त्यो पो नहोला त नि यार, अरू अरू होला नि त नि यार यहाँनिर।
म यसो ठमक ठमक हिँड्दैमा मेरो पछि केटी पर्छ, अनि तपाईँको आँखामा पछि म पर्छु त लाटी।
यहाँ हेर्नु त कति धेरै लेख्छ।
हेर्नु पर्ने छैन, कालै हुन्छ हौ राम्रै मान्छेको यो आँखा। 7.2ले त बिगाऱ्यो क्या छोरी मान्छेलाई त। यो कालै हुन्छ क्या, हेर्नु यति राम्रो मान्छेको आँखा कति कालो छ, त्यसका बाजेको टाउको। पनिसमेन्ट गर्नुहोस् न हजुर प्लिज।
के गर्नु पर्यो सबैजनाले?
के गर्ने भने
30 चोटि उठबस गर्ने।
30 चोटि चाहिँ हुँदैन ल। यो जब वहाँनिर 15,000मा के अरे 1500मा कहिले 30,000 30 चोटि उठबस गर्छ यार। अलिक थोरै हुन्छ नि समय।
धनीहरूको लागि 15,000 भनेको नर्मल हुन्छ, गरिबको लागि 15,000 भनेको 15 लाख जस्तो स्क्वायर हो। पैसा त होइन, पैसा त थोरै आउने हो र।
15,000 पनि होइन, 1500 हो।
तपाईँ पनिसमेन्ट फ्याट फ्याट गर्नु त मेरो यो लाइफ बन्द हुन लागिरहेको छ यार, घोचे घोचे छ।
आओस् न, खोज्या खोज्या अरे कसले खोज्या
खोजेको होइन कि यहाँ मेरो यस्तो आउँछ कि भ्युज घट्दै गएपछि यस्तो तानेर त्यहाँ पुर्याएर।
के आउँछ? अनि यार 3जना केटी छन्, अनि 3जना केटी
ए तपाईँ गर्नु न हौ प्लिज, गर्नुहुन्न भने भन्नु बरु नगर्ने भनेर।
अनि डुल्नु परेन भने डुल्नु परेन केटाहरू सबै बोकै बोका छन् त्यहाँनिर।
तपाईँ गर्नुहुन्छ कि नै?
कुन चाहिँ केटी कस्तो हो, कुन चाहिँ केटी कस्तो हो भने हेर्नु परेन।
अरू केही सोधेको छैन, तपाईँ गर्नुहुन्छ कि नै?
गेम प्ले गर्नु अनि गर्छु
पहिला सुरु गर्नुहोस्। कुन चाहिँ गेम गर्नुहुन्छ?
नै। के हो, के के दिनुभएको थियो भन्नु त,
तिनवटा दिएछु। ऊ त्यो माथि नानीलाई सोध, नानीलाई थाहा छ।
भन्नु त।
20 चोटि उडी बस, बाटोमा डुबेर बस्ने रे, अनि त्यसमा टाउको मासतिर खुट्टा तलतिर भन्नु रे, खुट्टा तलतिर मासतिर टाउको तलतिर।
त्यही हो,
तिनटामा तपाईँलाई गर्ने भनेको त्यही उडीबासै हो, त्यही भएर उडीबासै गर्नु क्या, अप्सनै त्यही हो। Good night, bye bye, good night ji, bye bye, good night.
बाटामा बस्नु न।
भिसी आउनु रे जाए, भिसी सिसी गर्नलाई।
ए भिसी जाने बेला भयो तपाईँको?
अनि मलाई पनि कमेन्टमा यही लेख्न आएको थियो कि यो के हो?
भिसी के को भिसी, कसले भिसी भन्नलाई एक चड्कन लाएर दुई झड्कन लाएर घुमाइदिन्छु अनि।
मलाई पनि
ए छोडिदिनु। अनि उता जानु भने
ए
बुढी देख्यो।
4 5 6
टाउको कहाँ छ तपाईँको?
9
अलि उता। ए भगवान्, होइन टाउको मात्रै हल्लिरहेको छ त हौ।
15, 16, 17, 18, 19, 20। खुट्टै गल्यो यार। त्यहाँदेखि झन्डै यत्रो लाम्टै लाम्टो देखा भुँडी देखेको।
ल ओके टेक केयर।
कस्तो खुस्कियो सरे।
अब घोप्टाइदिउँ,
छैन यत्रो बडा सुरुवाल
म गएँ ल।
कस्तो गयो भने अर्कालाई चाहिँ पनिसमेन्ट गर्नु आएर एक गेम त खेल्नु परिहाल्यो नि।
यो चित्त बुझ्ने पनिसमेन्ट गरे भए पो बस्नु त।